झापा जिल्लाको मध्य भागमा अवस्थित सुरुङ्गा अमरपथ सडक खण्डबाट करिब 24 किलोमिटर दक्षिणमा रहेको झापा गाउँपालिका विकासको दृष्टिकोणले निकै पछाडि थियो। गाउँपालिकाका हरेक क्षेत्रका जनताले अहिलेको समयको आधारभूत सुविधा पनि पाइरहेका थिएनन्। शिक्षा स्वास्थ्यका त कुरै छोडौं, यहाँका अधिकांश जनताको घर दैलोसम्म बिजुली पुगेको थिएन। गाउँका सीमाङ्कृत समुदायले छोरीलाई अझै पनि विद्यालय पढाउन जरुरी सम्झँदैन थिए। स्थानीय तहमा जनप्रतिनिधि आएपछि र स्थानीय तहले कुशल नेतृत्वकर्ता पाएपछि गाउँपालिकाको मुहार नै फेरियो। जयनारायण शाहको नेतृत्वमा बनेको स्थानीय तहले विकासका हरेक कामहरू सफलतापूर्वक गरियो। असल नेतृत्वले के कस्ता काम गर्न सक्छ भन्ने प्रेरणाका स्रोत बनेका छन् अध्यक्ष शाह। 5 वर्षमा आफूले यो काम गर्छु भनेर जुन कुरा घोषणापत्रमा उल्लेख भएका थिए, सम्पूर्ण कुरा पूरा भएका छन्। शाह वास्तवमै विकासका ज्योति रहेछन्, जसले छोटो समयमा विकासको कामले गर्दा प्रदेशभरि नै चर्चा बटुले। जहाँ मानिसलाई ओहोर दोहोर गर्न कठिनाई थियो, जहाँ बिरामीलाई समयमा अस्पताल पुर्याउन नसक्दा कैयौंको ज्यान गएको थियो, शाहको नेतृत्वमा अहिले सबै ठाउँहरू सुगम भएका छन्। अध्यक्ष शाहले बाटोको महत्त्व बुझेर र विकासको पहिलो खुड्किलो सडक नै हो भन्ने बुझेपछि सडक निर्माणलाई पहिलो प्राथमिकतामा राखेर काम गरे। अहिले गाउँपालिकाका सबै बस्तीमा कालोपत्रे पिच, पक्की पुल, झुलुङ्गे पुल बनेका छन्। गाउँपालिकाभित्र 7वटै वडामा 55 किलोमिटर पिच बनाएर जिल्लामै नमुनाको रूपमा विकास गरेका छन् अध्यक्ष शाहले। यसै गरी शाहको नेतृत्वमा यहाँको स्वास्थ्य क्षेत्रले पनि निकै फड्को मारेको देखिन्छ। स्वास्थ्य क्षेत्रमा पालिकाले 7वटै वडामा स्वास्थ्य चौकी र आधारभूत स्वास्थ्य केन्द्रको निर्माण गरी सञ्चालन गरिरहेको छ। स्वास्थ्य चौकीहरूलाई अत्याधुनिक बनाउनका लागि ल्याबको व्यवस्था समेत गरिएको छ। गर्भवती महिलाका लागि निशुल्क एम्बुलेन्सको व्यवस्था, निशुल्क रगतको व्यवस्था, पालिकाभित्र अति विपन्न परिवारमा रहेका दीर्घरोगीहरूको पहिचान गरी 318 जनालाई निशुल्क स्वास्थ्य बीमा कार्ड वितरण गरिसकेको गाउँपालिकाले सर्पदंश उपचारमा सम्पूर्ण खर्च भुक्तान दिँदै आएको छ। शिक्षा क्षेत्रमा झापा गाउँपालिकाले 5 वर्षमा निकै प्रगति गरेको देखिन्छ। गाउँपालिकाले कक्षा 9 का सम्पूर्ण छात्राहरूलाई स्कुल ओहोर दोहोर गर्न सजिलो होस् भन्ने उद्देश्यले साइकल वितरण गरेको छ। अध्यक्ष शाह यो विषयमा यसो भन्नुहुन्छ।
हाम्रो यो कार्यक्रम स्पेसल छात्राहरूको लागि यो साइकल वितरण कार्यक्रम राखेका छौँ र हाम्रो उद्देश्य के भने छात्राहरू अब घरमा कोही नबसुन्, सबै पढ्न आउन् र हाम्रो लक्ष्य कमसेकम 9 क्लासदेखि 12 क्लाससम्म छात्राहरू नियमित रूपमा पढ्ने वातावरण, किन टाढा टाढा विद्यार्थीहरू आउँछन् र साइकल नभएको कारणले गर्दा धेरै विद्यार्थीहरू बिचमै पढाइ छाड्ने भएको कारणले गर्दा हामीले यो कार्यक्रम ल्याएका हौँ। र हाम्रो लक्ष्य के भने कमसेकम घरमा धेरै टाढा भएका विद्यार्थीहरू 9-10 किलोमिटर भए पनि कमसेकम 12 क्लाससम्म चाहिँ अनिवार्य रूपमा पढोस्। यो साइकल पाएपछि 12 क्लास लगभग 3-4 वर्ष मजाले आउन सक्छन्।
त्यसै गरी कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीहरूको सम्पूर्ण शुल्क पालिकाले भुक्तानी गर्दै आएको छ। पालिकाभित्र रहेका विद्यार्थीहरूलाई उच्च शिक्षा अध्ययनका लागि यसै वर्षदेखि सामुदायिक विद्यालयमा स्नातक कक्षाको सञ्चालनका लागि तयारी गरिँदैछ। यस गाउँपालिकाबाट पीएचडी गर्ने विद्यार्थीलाई 1 लाखको छात्रवृत्तिको व्यवस्था पनि गरिएको छ। यसै गरी झापा गाउँपालिकाले विद्यार्थीहरू प्राविधिक विषयमा उच्च शिक्षाका लागि जुनसुकै क्षेत्रमा अध्ययन गरे पनि वार्षिक रु 12,000 को दरले छात्रवृत्तिको व्यवस्था मिलाएको छ।
हाम्रो लक्ष्य कमसेकम निशुल्क 12 क्लाससम्म आउने दिनमा 12 क्लाससम्म निशुल्क विद्यार्थीहरूलाई पढाउने लक्ष्यका साथ हामीले लिएका छौँ। 12 क्लाससम्म कुनै शुल्क नलिने झापा गाउँपालिकाले।
त्यसै गरी कृषि क्षेत्रमा पनि गाउँपालिकाले ठूलो उपलब्धि हासिल गरेको छ। कृषि क्षेत्रको आधुनिकीकरण मार्फत कृषकहरूलाई आत्मनिर्भरता बनाई कृषिका लागि कृषि ज्ञान केन्द्र तथा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ झापासँग समन्वय गरेर विभिन्न योजनाहरू ल्याउन सफल भएको छ। गाउँपालिकालाई मकै जोन घोषणा गरी कृषकहरूका लागि धान, मकै, आलुका बिउमा 50% छुटमा वितरण भएको छ।
हामी मकैलाई एकदम विशेष ध्यान दिएर मकै जोन बनाउने र साथै सँगसँगै मकै जोन सँगसँगै धान जोन पनि बनाउने गरी हाम्रा 1 नम्बर वार्डमा मकै जोन र 6 नम्बर वार्डमा मकै जोन सुरुवात गरेका छौँ। यसलाई लगभग 7 वार्डमा मकै र धानलाई हामी फर्स्ट घाटताका साथ खाद्यान्न बालीमा अगाडि बढाएका छौँ।
त्यसै गरी बिजुलीतर्फ पालिकाले 20 युनिटभन्दा कम बिजुली बत्ती बाल्ने आफ्ना गाउँपालिकाका ग्राहकलाई बिजुलीको महसुल भुक्तानी दिँदै आएको छ। कृषकलाई सिँचाइका लागि पानी मोटरमा 25% महसुल पालिकाले भुक्तानी गर्दै आएको छ। टोल टोलमा बिजुली बत्ती वितरण गरेर सिँचाइ गर्नका लागि खेत खेतमा बिजुली बत्तीको विस्तार गरिएको छ। विद्युतीकरणको क्षेत्रमा नेपालमै उज्यालो गाउँपालिका घोषणा गर्न झापा गाउँपालिका सफल भएको छ।
जनताको हितमा हाम्रा कार्यक्रम हो। हामीले 20 युनिटसम्म बिजुली भनेका थियौँ। अघि हाम्रा एक अध्यक्ष 20 युनिट बिजुली बाल्ने पैसा तिर्दैछौँ। अब हाम्रा नेतृत्व भयो भने 100 युनिटसम्म बिजुली बाल्ने सबै पैसा झापा गाउँपालिकाले तिर्छ भनिदिनु होला। आजदेखि तपाईँहरू 100 युनिटसम्म बिजुली झापा गाउँपालिका जो नेपाली नागरिकले बाल्छ 100 युनिटको बिजुली झापा गाउँपालिकाले तिर्छ।
त्यसैगरी आवास कार्यक्रम अन्तर्गत झापा गाउँपालिकाले 7वटै वडामा अति विपन्न परिवारहरूका लागि 400 घरधुरीलाई घर बनाई हस्तान्तरण गरिसकेको छ। अझै पनि विपन्न परिवारका लागि आवास घर बनाउने प्रक्रिया जारी नै छ। झापा गाउँपालिकाले आफ्नो आन्तरिक बजेटबाट ज्येष्ठ नागरिक 84 वर्षभन्दा माथि र एकल पुरुष 60 देखि 69 वर्षसम्मका व्यक्तिका लागि प्रति महिना रु 500 रुपियाँको दरले सम्मान भत्ताको व्यवस्था गरेको छ। गाउँपालिकाले बच्चा जन्मिँदा रु 2000 र फलफूल, कसैको मृत्यु भएमा रु 10,000 संवेदना पत्र र फलफूल लिएर जाने नीति तथा कार्यक्रम नै बनाएको छ। त्यसैगरी गाउँपालिका नदी नियन्त्रण गर्न पनि सफल भएको छ। वर्षायाममा यहाँका बासिन्दालाई कन्काई तथा बिरिङ नदीले सास्ती दिने गरेको थियो, तर अहिले थुप्रै ठाउँमा नदी नियन्त्रण गर्नका लागि तार जाली तथा बाँधको कामहरू भएका छन्, जसले गर्दा जनताहरू आफूलाई एकदम खतरा मुक्त भएको ठान्छन्। अध्यक्ष शाहले नदी नियन्त्रणको कामलाई विशेष ध्यानमा राखेर सो काम सम्पन्न भएको छ। त्यसैगरी झापा गाउँपालिकाले आफ्ना जनतालाई सेवा लिन छिटो छरिटो तथा सजिलो होस् भन्ने उद्देश्यले जनतालाई पाएक पर्ने ठाउँमा 7वटै वडा कार्यालयको निर्माण गरिसकेको छ भने पालिकाले आफ्नै कार्यालय भवन निर्माण सम्पन्न गरी फागुन 15 गते उद्घाटन गरेको छ।
हाम्रा कार्यक्रमहरू अब जनताको हितमा हुनेछ। हामीले प्राय अब भौतिक निर्माणका कार्यक्रम सबै धेरै बनाइसकेका छौँ। गाउँपालिका भवन, वडा कार्यालय र स्वास्थ्य केन्द्र सबै बनाइसकेका छौँ। अब रकम राखेर के गर्ने, अब जनताको हितमा खर्च गर्ने हो।
यस्ता विकासका सम्पूर्ण काम गर्न जयनारायण शाह अत्यन्त सक्षम घोषित हुनुभएको छ। उहाँ भन्नुहुन्छ, विकासको कुरामा म कसैसँग सम्झौता गर्दिन। मेरो उद्देश्य झापा गाउँपालिकाको विकास गरी जनताको जीवनस्तर उकासी मुहारमा खुसियाली ल्याउनु हो। यस्ता महान विचारका धनी, परोपकारी, कुशल नेतृत्वकर्ता जयनारायण शाहको आगामी राजनीतिक, सामाजिक, पारिवारिक जीवन अझ सफल र प्रगाढ बनोस्। शुभकामना।